नालापानी। नालापानीको युद्ध नेपालको ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध थियो, जसमा गोर्खाको घर अधीनमा इस्ट इन्डिया कम्पनी र नेपाली सेनाबीच लडाईँ भएको थियो। नेपालको इतिहासमा उल्लेख गरिए अनुसार सन् 1814 अक्टोबर 22 का दिन अङ्ग्रेज सेना नायक जनरल गिलेस्पीले आफ्ना फौज लिएर देहरादुन प्रवेश गरेका थिए। देहरादुन कब्जा गर्ने अङ्ग्रेजहरूको योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा वीर बलभद्र कुँवरले आफ्ना नेपाली सिपाही, ग्रामीण महिला तथा केटाकेटी गरी करिब 600 जनाको साथ बलभद्र युद्धको तयारी गरेका थिए। नालापानीको युद्ध नेपालको इतिहासमा एक गौरवशाली अध्याय हो। यस्ता वीरताको उदाहरणहरू मध्ये एक हो नालापानीको युद्ध। यो युद्धले नेपालीहरूमा रहेको अदम्य देशप्रेम र आत्मत्यागको भावनालाई संसारलाई देखाएको थियो। यो केवल एक सैनिक झडप मात्र नभई नेपालीहरूको अदम्य साहस, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताप्रतिको अटल प्रतिबद्धताको प्रतीक हो। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अंग्रेज युद्ध, जसलाई प्रथम अंग्रेज गोर्खा युद्ध पनि भनिन्छ, अन्तर्गतको युद्ध विशेष गरी कार्तिक 17 गते अक्टोबर 31, 1814 मा देहरादुन नजिकै रहेको नालापानी किल्लामा भएको थियो। यस युद्धले नेपालीहरूको वीरतालाई विश्व सामु चिनाएको थियो। यस युद्धले नेपालीहरूको वीरतालाई विश्व सामु चिनाएको थियो र यसको प्रभाव आजसम्म पनि महसुस गरिन्छ। यस निबन्धमा हामी नालापानीको युद्धको पृष्ठभूमि, युद्धको घटनाक्रम, वीरता र यसको ऐतिहासिक महत्त्वबारे चर्चा गर्नेछौँ। ऐतिहासिक पृष्ठभूमि र युद्धका कारणहरू। तत्कालीन समयमा इस्ट इन्डिया कम्पनीको साम्राज्य विस्तार गर्ने नीतिले सीमावर्ती क्षेत्रहरूमा तनाव बढेको थियो। नेपालको स्वतन्त्र र सार्वभौम अस्तित्व आफ्नो सुदृढ सैन्य शक्ति र भौगोलिक अनुकूलताका कारण अङ्ग्रेजहरूको लागि चुनौती बनेको थियो। यसै क्रममा सीमा विवाद र दुई देशबीचको बढ्दो तनावले युद्धको वातावरण निम्त्यायो। गोर्खालीहरूले आफ्नो राज्य विस्तार नीति अन्तर्गत पश्चिमतर्फको धेरै भूभाग जितेका थिए। लर्ड हेस्ट तत्कालीन गभर्नर जनरलले नेपाल विरुद्ध युद्धको घोषणा गरे र यसकै परिणाम स्वरूप सन् 1814 मा नालापानी युद्धको श्रृङ्खला सुरु भयो। युद्धको घटनाक्रम। ब्रिटिस सेनाले नालापानीमा आक्रमण गर्दा उनीहरूको सङ्ख्यात्मक शक्ति निकै ठूलो थियो। करिब 3500 भन्दा बढी सैनिकहरू थिए भने गोर्खालीहरू मात्र 600 थिए। 1814 अक्टोबर 31 मा ब्रिटिसहरूले किल्लालाई घेराबन्दी गरेर तोपको आक्रमण सुरु गरे। नेपालीहरूलाई पानी आपूर्ति गर्ने मुहानलाई ब्रिटिसहरूले कब्जा गरेपछि किल्लाभित्र पानीको अभाव भयो, तर गोर्खालीहरू युद्ध जारी राख्न दृढ रहे। उनीहरूले तोप, बन्दुक, ढुङ्गा र ढाल प्रयोग गरी ब्रिटिसहरूलाई ठूलो क्षति पुर्यायो। 18 दिनसम्म निरन्तर युद्धपछि पनि ब्रिटिसहरूलाई किल्ला लिन गाह्रो भयो। अन्त पानी नपाएर गोर्खालीहरूले 18 नोभेम्बरमा किल्ला छाडेर हातमा हतियार लिएर श्रृङ्खलाबद्ध ढङ्गले बाहिर निस्के। ब्रिटिसहरूले उनीहरूको वीरता देखेर हमला नगरे र सम्मानपूर्वक बाहिर जान दिए। बलभद्र कुँवर र वीर गोर्खालीहरूको शौर्य। नालापानी किल्लाको रक्षाका लागि बलभद्र कुँवरको नेतृत्वमा करिब 500 गोर्खाली सिपाही खटिएका थिए। उता जनरल जिलेस्पीको नेतृत्वमा करिब 3500 देखि 45 सम्मको हाराहारीमा सुसज्जित र अनुभवी ब्रिटिस फौज थियो। युद्ध सुरु भएपछि बलभद्र कुँवर र उनका वीर सिपाहीहरूले असाधारण साहस र बहादुरी प्रदर्शन गरे। उनीहरूले खुकुरी, तरवार र बन्दुक जस्ता परम्परागत हतियारको भरमा आधुनिक हतियारले सुसज्जित अङ्ग्रेजहरूको सामना गरे। युद्धको क्रममा अङ्ग्रेजहरूले पानीको मुहान थुनेर नेपाली सेनालाई कमजोर पार्न प्रयास गरे, तर पनि नेपाली सिपाहीहरूले हार मानेनन्। उल्टै उनीहरूले किल्लाको पर्खाल नजिकैबाट आक्रमण गरिरहेका अङ्ग्रेजहरूमाथि खुकुरी प्रहार गरी धेरैलाई मारिदिए। यो युद्धमा जनरल जिलेस्पी आफै वीरगति पाए, जसले अङ्ग्रेजहरूको मनोबल तोड्न महत्त्वपूर्ण भूमिका खेल्यो। नेपालीहरूको यो प्रतिरोधले अङ्ग्रेजहरूलाई अचम्मित तुल्यायो र उनीहरूको प्रारम्भिक योजना विफल भयो। नालापानी किल्लाको रणनीतिक महत्त्व। देहरादुनको नजिकै अवस्थित नालापानी किल्ला रणनीतिक रूपमा निकै महत्त्वपूर्ण थियो। यस किल्लाबाट वरपरको विशाल भूगोल नियन्त्रण गर्न सकिन्थ्यो। अङ्ग्रेजहरूले देहरादुन कब्जा गर्ने योजना अन्तर्गत यस किल्लालाई निशाना बनाएका थिए। यस किल्लाको कमान्ड कप्तान बलभद्र कुँवरको हातमा थियो, जसले सीमित स्रोत र साधनका बावजुद एक वीर गोर्खालीले फौजको नेतृत्व गरेका थिए। युद्धको परिमाण र सुगौली सन्धि। अत्याधिक सङ्ख्या बल र आधुनिक हतियारका बावजुद अङ्ग्रेजहरूले बारम्बारको प्रयासमा पनि नालापानी किल्ला कब्जा गर्न सकेनन्। तर लामो घेराउ, गोलाबारुदको निरन्तर वर्षा र सुदृढ फौजको दबावका कारण नेपाली सेनाले अन्त्यमा किल्ला छोड्नु पर्यो। यद्यपि यो हार मान्नु थियो, तर यो विजयभन्दा कम थिएन। नालापानीको युद्धमा नेपालीहरूको अद्वितीय शौर्य र आत्मबलको कारण नै अङ्ग्रेजहरूले नेपाली सेनाप्रति उच्च सम्मान व्यक्त गर्न थाले। यस युद्ध लगायतका अन्य झडपहरूपछि अन्तत सुगौली सन्धि सन् 1816 मा भयो। यस सन्धिले नेपालको ठूलो भूभाग गुमाउन पर्यो, जसमा हालको देहरादुन क्षेत्र पनि समावेश थियो। यसरी नालापानी किल्ला भारतमा गाभियो। नालापानीको वर्तमान अवस्था र महत्त्व। हाल नालापानी भारतको उत्तराखण्ड राज्यमा पर्दछ। यद्यपि यो नेपाली भूमिको नरहे पनि यसको ऐतिहासिक र सांस्कृतिक महत्त्व नेपालीहरूको लागि अत्यन्तै ठूलो छ। देहरादुनमा रहेका खलङ्गा किल्ला नालापानीलाई संरक्षण गर्न र बलभद्र कुँवरको योगदानलाई स्मरण गर्न त्यहाँ नेपाली समुदाय र विभिन्न सङ्घ संस्थाहरूले पहल गरिरहेका छन्। खलङ्गा युद्ध स्मारक र स्तम्भहरूले तत्कालीन वीर गोर्खालीहरूको बलिदानलाई दर्शाउँछन्। नालापानीको युद्ध नेपाली राष्ट्रियताको भावनालाई जगाउने र प्रत्येक नेपालीलाई आफ्नो पर्खालको शौर्य र साहसको स्मरण गराउने एक महत्त्वपूर्ण स्थल हो। यसले सिकाउँछ कि सङ्ख्या बल वा हतियारभन्दा पनि अदम्य साहस, राष्ट्रप्रेम र दृढ इच्छाशक्ति नै सबैभन्दा ठूलो शक्ति हो। आज पनि गोर्खाली सैनिकहरूले विश्वभर जुन सम्मान पाएका छन्, त्यसको जग नालापानी जस्ता युद्धहरूमा राखिएको वीरताको कथा हो। यो गाथा नेपालीहरूको लागि सधैँ प्रेरणाको स्रोत रहनेछ। निष्कर्ष। नालापानीको युद्ध केवल एक सैन्य सङ्घर्ष मात्र थिएन, यो नेपालीहरूको आत्मसम्मान र देशप्रेमको प्रतीक थियो। सङ्ख्यामा थोरै भएर पनि गोर्खालीहरूले जसरी शत्रु सेनासँग भिडे, त्यो वीरताको इतिहास सधैँ गौरवका साथ सम्झन लायक छ। हामी नेपालीहरूका लागि नालापानी केवल एक युद्धभूमि मात्र होइन, यो हाम्रो साहस, राष्ट्रप्रेम र एकताको प्रतीक हो। आज पनि जब हामी राष्ट्रप्रेम र बलिदानको कुरा गर्छौँ, तब नालापानी र बलभद्र कुँवरको नाम सबैभन्दा अगाडि आउँछ। यसैले नालापानीको युद्ध नेपाली इतिहासमा स्वर्णाक्षरले लेखिएको एक अध्याय हो, जसले हामीलाई सधैँ आफ्नो देशप्रति निष्ठावान, साहसी र स्वाभिमानी बन्न प्रेरणा दिइरहेको छ।